भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल आश्विन महिनाको 19 गते मंगलबार आश्विन कृष्ण पक्षको चतुर्दशी तिथि 18:33 बजे उपरान्त औँसी तिथि रहने। इस्वी सम्वत 2021 अक्टोबर महिनाको 5 तारिक, शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5:59 र सूर्यास्त साँझ 5:44। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। पितृपक्षको चतुर्दशी श्राद्ध आज। पितृप्रति श्रद्धा प्रकट गर्नका लागि हिन्दू संस्कारमा 16 श्राद्धको निकै महत्त्व रहेको। आजको दिन जसको दुर्घटना, हत्या, आत्महत्या, शस्त्रद्वारा अकाल मृत्यु भएका परिजनहरूको श्राद्धका लागि उपयुक्त मानिने। यस तिथिका दिन श्राद्ध गर्नाले पितृहरूलाई शान्ति प्राप्त हुने मान्यता। पितृहरूको श्राद्ध, तर्पण आदिका साथ श्रद्धा तथा सम्मान गरेमा घरमा सुख, शान्ति तथा समृद्धि प्राप्त हुने विश्वास। आज विश्व शिक्षक दिवस। संयुक्त राष्ट्र सङ्घ र राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्घ युनेस्को आह्वानमा सन् 1994 देखि हरेक वर्ष अक्टोबर 5 तारिकमा यो दिवस मनाउने गरिएको। नेपालमा पनि शिक्षकहरूले आफ्नो हक अधिकारको पक्षमा आवाज उठाउँदै यो दिवस मनाउने गरेका। आजको दिन गुणस्तरीय शिक्षा प्रदान गरेर विद्यार्थीहरूलाई स्थानीय एवं अन्तर्राष्ट्रिय समाजको विभिन्न क्षेत्रमा योगदान पुर्याउने शिक्षकको सम्झना र सम्मान गरिने। प्रख्यात शिवको मूर्ति अमेरिकी सङ्ग्रहालयले नेपाललाई फिर्ता। अमेरिकी सङ्ग्रहालयमा सन् 1995मा राखिएको उक्त मूर्तिको लम्बाइ 13 इन्च रहेको। सङ्ग्रहालयका प्रेसिडेन्टले आफूहरूले नेपालीलाई मूर्ति फिर्ता गरेकोमा खुसी व्यक्त। नेपाली प्रख्यात लेखक लैनसिंह वाङदेलले प्रकाशित गरेको किताबमा उक्त मूर्ति नेपालको पहिचान रहेको जिकिर गर्दै नेपाललाई फिर्ता गर्नुपर्ने उल्लेख गरिएको। अब समाचार विस्तारमा। पितृप्रति श्रद्धा प्रकट गर्नका लागि हिन्दू संस्कारमा 16 श्राद्धको निकै महत्त्व रहेको छ। प्रतिपदादेखि औँसीसम्म तिथि अनुसार गरिने 16 श्राद्धको आज पितृपक्षका चतुर्दशी श्राद्ध गरिने दिन। आजको दिन जसको दुर्घटना, हत्या, आत्महत्या, शस्त्रद्वारा अकाल मृत्यु भएका ती परिजनहरूको श्राद्धका लागि उपयुक्त दिन मानिन्छ। आज यस तिथिका दिन श्राद्ध गर्नाले पितृलाई शान्ति प्राप्त हुने मान्यता रहेको छ। पितृहरूको श्राद्ध, तर्पण आदिका साथ श्रद्धा तथा सम्मान गरेमा घरमा सुख, शान्ति तथा समृद्धि प्राप्त हुने धार्मिक विश्वास रहेको छ। एक रिपोर्ट।
प्रतिपदादेखि औँसीसम्म तिथि अनुसार श्राद्ध गरिने 16 श्राद्धको आज चतुर्दशी श्राद्ध गरिन्छ। आश्विन कृष्ण पक्ष चतुर्दशी श्राद्धमा ती परिजनहरूको श्राद्धको लागि उपयुक्त छ जसको अकाल मृत्यु भएको छ। जस्तै दुर्घटना, हत्या, आत्महत्या, शस्त्रद्वारा मृत्यु भएकाहरूको आजको तिथिमा श्राद्ध गरिन्छ। पितृका तिथिका दिन श्राद्ध गर्नाले पितृलाई शान्ति प्राप्त हुने मान्यता छ। पितृहरूको श्राद्ध, तर्पण आदिका साथ श्रद्धा र सम्मान गरेमा घरमा सुख, शान्ति तथा समृद्धि प्राप्त हुने, भावी सन्ततिलाई पनि शुभ हुने शास्त्रमा उल्लेख गरिएको छ। यसै सम्बन्धमा नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष कृष्ण अधिकारी यसो भन्नुहुन्छ।
अहिले पितृपक्ष चलिरहेको छ। पितृपक्ष भनेको यसलाई सोह्र श्राद्ध पनि भन्छन्। सोह्र श्राद्धको विषयमा यो 15 दिनको तिथिमा तिथि बढ्यो भनेदेखि 16वटा श्राद्ध हुने भएको हुनाले कसैले त्यसलाई सोह्र श्राद्ध भन्छन्, कसैले पूर्णिमाको दिन प्रौष्ठपदी श्राद्ध गरिन्छ त्यो समेत गरेर सोह्र श्राद्ध हुने भएको हुनाले सोह्र श्राद्ध भन्छन्, कसैले परेवादेखिको श्राद्ध गरेर औँसीसम्मको 15 र अनि मातामह श्राद्ध घटस्थापनाको दिन मावलको बाजेलाई पनि श्राद्ध गर्ने भएको हुनाले 16वटा श्राद्ध गरिने भएको हुनाले यसलाई सोह्र श्राद्ध भनिन्छ नेपालीमा। सोह्र श्राद्ध भनेर भनेको पितृपक्षको श्राद्ध हो। यो आश्विन कृष्ण परेवादेखि लिएर आश्विन कृष्ण अमावास्यासम्मको जुन पक्ष हो त्यसलाई पितृपक्ष भनिन्छ। यो पितृपक्षमा पितृलाई लिएर कसैले जे सकिन्छ, श्राद्धको अर्थ हो श्रद्धापूर्वक आफ्ना दिवंगत भएका वंशहरूलाई दिने, चाहे जुनसुकै चिज होस्, अन्न होस्, पानी होस्, जेसुकै चिज होस्, त्यो दिनेलाई, श्रद्धापूर्वक दिनेलाई श्राद्ध भनिन्छ। र यो श्राद्धमा आफ्नो पिताको जहिले निधन भएको छ अर्थात् मृत्यु भएको छ त्यही तिथिलाई लिएर श्राद्ध गर्नुपर्छ। कसैको परेवाको तिथिमा आफ्नो बुवाको अब स्वर्गारोहण भएको रहेछ भने परेवामा, द्वितीयामा भएको मान्छेको द्वितीयामा, यसरी श्राद्ध गर्नुपर्छ। यो श्राद्ध गर्ने क्रममा केही गरी आफ्नै पितृको तिथिमा श्राद्ध गर्न सकिएन, विभिन्न कारण पर्यो भने कि त अष्टमीको दिन, कि त द्वादशीको दिन, कि त औँसीको दिन श्राद्ध गर्नुपर्छ। र यो चतुर्दशी श्राद्ध भनेको के हो भने यो अलि अगति परेर बितेका व्यक्तिहरू जसको लडाइँमा मृत्यु भयो, कसैलाई गोली लागेर कसैको मृत्यु भयो, कोही झुन्डिएर मरे, कसैले हाम फलालेर मरे, कसैले अरू कुनै किसिमबाट आत्महत्या गरे भनेदेखि यो चतुर्दशी तिथिमा त्यस्ता व्यक्तिको श्राद्ध गर्नु भनेर शास्त्रमा लेखेको छ। श्राद्धम शस्त्रहतश्चैव, शस्त्रहत भनेको हात हतियारले स्वर्गारोहण भएका बितेका व्यक्तिहरूको चतुर्दशी तिथिमा श्राद्ध गर्यो भनेदेखि उनीहरूलाई ठुलो तृप्ति हुन्छ, उनीहरू सन्तुष्ट हुन्छन् भनेर यो चतुर्दशी श्राद्धको शास्त्रमा वर्णन गरिएको छ। अरू व्यक्तिको भने यो चतुर्दशीमा श्राद्ध गर्न हुँदैन। श्राद्ध कसैको रोकिएको रहेछ भने पनि चतुर्दशीमा गर्न हुँदैन, कि त अष्टमीमा गर्नुपर्छ, कि त द्वादशीमा गर्नुपर्छ, कि त औँसीमा गर्नुपर्छ। यो चतुर्दशी श्राद्ध भनेर भनेको यस्तो हात हतियारले दिवंगत भएका अथवा आफैले स्वयं आत्महत्या गरेका यस्ता व्यक्तिहरूको भने चतुर्दशीको दिन श्राद्ध गर्यो भनेदेखि तिनीहरूको आत्मालाई सन्तोष मिल्छ, तिनीहरूले आत्मसन्तुष्टिको अनुभव गर्छन्, तिनीहरूको उत्तम लोकमा प्राप्ति हुन्छ। त्यसैले कोही मानिसको अब अरू नै चतुर्दशी तिथिमा अब निधन भएको रहेछ भने पनि, सामान्य रूपबाट निधन भएको रहेछ भने त्यसको औँसीको दिन श्राद्ध हुन्छ, तर चतुर्दशीको दिन भने श्राद्ध हुँदैन। यो चतुर्दशीमा विशेष गरिकन यसरी अब आत्महत्या गर्ने, शस्त्र अस्त्रबाट मर्ने, लडाइँमा मर्ने इत्यादि, अब झुन्डिएर मर्ने, हामफालेर मर्ने यस्ता मान्छेहरूको मात्रै श्राद्ध हुन्छ। त्यस्ता व्यक्तिको यो चतुर्दशीको दिन श्राद्ध गर्यो भनेदेखि तिनीहरूलाई पूर्ण सन्तुष्टि मिल्छ र तिनीहरूलाई दिएको श्राद्ध चाहिँ नि त्यो एकदम महत्त्वपूर्ण हुन्छ र तिनीहरूको श्राद्ध यसमा गर्नु, त्यसले गर्दा उनीहरूलाई चरम तृप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ।
वैदिक सनातन धर्मावलम्बीहरूले आफ्ना अग्रज पितृहरूको तिथिहरूमा पितृप्रति श्रद्धा सम्मान व्यक्त गर्दै आफूलाई पायक परेको स्थानमा पितृहरूलाई जल, तर्पण, पिण्डदान तथा सिधादान, गौभोजन, ब्राह्मण भोजनका साथमा पितृहरूमा श्रद्धा अर्पण गरिरहेका छन्। पितृहरूलाई प्रसन्न पार्न तथा जानेर वा नजानेर पितृहरूको अनादर भएको छ भने उनीहरूप्रति कृतज्ञता व्यक्त गर्ने तथा क्षमा माग्नको लागि श्राद्ध गर्नु धार्मिक चलन छ। पितृहरू आफू दिवंगत भएको तिथिका दिन आफ्ना सन्ततिहरूबाट आफ्नो उद्धारको आकांक्षा राखी पिण्ड र तर्पणको आशा गर्दछन्। त्यसैले प्रत्येक सन्ततिले आफ्ना दिवंगत भएका मृत पितृहरूलाई उद्देश्य गरी श्राद्धादि कर्म गर्ने गर्दछन्। पितृपक्षमा गरिने श्राद्ध दिनको तेस्रो पहरमा गर्नुपर्दछ। हिन्दू संस्कारले केही तिथि भने पितृप्रति श्रद्धा कायम राख्नको लागि उनीहरूमा नाउँमा दान धर्म कर्म गर्ने विशेष अवसर जुटाइदिएको छ। सोह्र श्राद्धमा प्रत्येक तिथिका दिन मानिसहरू आफ्ना पूर्वजहरूको मृत्यु तिथि अनुसार श्राद्ध गर्छन्। जसलाई पूर्वजको मृत्यु तिथि थाहा हुँदैन उनीहरूले सर्वपितृमोक्ष अमावस्याका दिन अर्थात् आश्विन कृष्ण पक्षको औँसी तिथिका दिन श्राद्ध गर्छन्।
तैत्तिरीय संहितामा बताएअनुसार सृष्टिको प्रारम्भमा पूर्व, पश्चिम र उत्तर दिशा क्रमशः देवता, मनुष्य र रुद्रदेवलाई प्रदान गरिएको थियो अनि दक्षिण दिशा पितृहरूको भागमा पर्यो। त्यसैले पितृहरूको श्राद्ध र पूजादि सदैव दाहिने काँधमा जनै भिरेर दक्षिण दिशातर्फ फर्के गर्नुपर्दछ। पितृप्रति श्रद्धा प्रकट गर्नका लागि हिन्दू संस्कारमा सोह्र श्राद्धको निकै महत्व छ। सोह्र श्राद्धको अवधिभर घरमा तामसी भोजन गर्न नहुने र माङ्गलिक तथा शुभ काम गर्न पनि वर्जित छ।
आज विश्व शिक्षक दिवस। विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइन्छ। शिक्षकका लागि समर्थन जुटाउन र भविष्यको पुस्ताको आवश्यकता शिक्षकहरूको माध्यमबाट पूरा हुन्छ भन्ने कुराको सुनिश्चितताका लागि संयुक्त राष्ट्रसङ्घ र राष्ट्रसङ्घ शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्घ युनेस्को आह्वानमा सन् 1994 देखि हरेक वर्ष अक्टोबर 5 तारिकमा यो दिवस मनाउने गरिएको छ। नेपालमा पनि शिक्षकहरूले आफ्नो हक अधिकारको पक्षमा आवाज उठाउँदै यो दिवस मनाउने गर्दछन्। आजको दिन संसारभरि विभिन्न कार्यक्रम गर्दै गुणस्तरीय शिक्षा प्रदान गरेर विद्यार्थीहरूलाई स्थानीय एवं अन्तर्राष्ट्रिय समाजको विभिन्न क्षेत्रमा योगदान पुर्याउन मद्दत गर्ने शिक्षकहरूको सम्झना र सम्मान गरिन्छ। बालबालिकालाई जीवन जिउने सिप र ज्ञान शिक्षकले नै दिन्छन्। जीवनलाई निश्चित आकार दिन शिक्षकको ठूलो then हुन्छ। विश्वका धेरै प्रख्यात व्यक्तिहरूले शिक्षकका रूपमा समाजसेवा गरेका छन्। भौतिक विज्ञानका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन, दार्शनिक एरिस्टोटल आदिले शिक्षकको रूपमा कमाएको ख्यातिलाई सधैँ सम्झने गरिन्छ। शिक्षकले राम्रो शिक्षा दिएर आफ्नो कर्तव्य पूरा गर्दछन् भने शिक्षकप्रति पनि विद्यार्थी र समाजको दायित्व हुनुपर्दछ। शिक्षकहरू राष्ट्रको भावी पुस्ताहरूको वैचारिक शिल्पको शिल्पकार हुन्। जीवनलाई सहज ढङ्गले परिवर्तन गराउन महत्त्वपूर्ण भूमिका खेल्ने शिक्षकहरूको सेवा, सुविधा, मान पदवी, उत्तरदायित्व र जिम्मेवारीहरू थप गरेर उनीहरूलाई थप ऊर्जामय बनाउन जरुरी छ। कोरोना भाइरस महामारीका कारण पठन पाठन नराम्रोसँग प्रभावित भएको छ अहिले। यसले विद्यार्थीहरूको मनोविज्ञानमा समेत धेरै असर परेको छ। संसारभर कोरोना भाइरसको चुनौती खेपिरहेका बेला शिक्षक विधिमा समेत कायापलट भएको छ अहिले। विद्यालय क्याम्पस गएर अध्ययन गर्ने विद्यार्थीले इन्टरनेट, रेडियो, टेलिभिजनको माध्यमबाट पढ्नुपर्ने अवस्था सृजना भएको छ। वास्तवमा समग्र शिक्षक र सिकाइका धरातलहरू नै रूपान्तरित भएका छन् अहिले। अहिलेको अवस्थामा शिक्षक एवं विद्यार्थी दुवैले घर घरबाटै अध्ययन अध्यापन गराउनु पर्ने बाध्यताकारी अवस्थाको सृजना भइरहेको छ। प्रख्यात शिवको मूर्ति अमेरिकी सङ्ग्रहालयले नेपाललाई फिर्ता गरेको छ। 10औं शताब्दीमा कङ्केश्वरी मन्दिरमा रहेको शिवको मूर्ति चोरी भएको थियो। उक्त मूर्तिलाई अमेरिकी सङ्ग्रहालयले नेपाललाई बुझाएको छ। उक्त मूर्तिलाई अमेरिकी सङ्ग्रहालयले बिहिबार फिर्ता गरेको जनाएको हो। कन्सुलेट जनरल विष्णुप्रसाद गौतम र सङ्ग्रहालयका प्रेसिडेन्ट डेनियल एच वेस्टले फिर्ता गर्ने विषयमा हस्ताक्षर गरेको सङ्ग्रहालयले जनाएको छ। अमेरिकी सङ्ग्रहालयमा उक्त मूर्ति सन् 1995 मा राखिएको थियो। मूर्तिको लम्बाइ 13 इन्च रहेको जनाइएको छ। नेपाली प्रख्यात लेखक लेन्सिङ वाङदेलले प्रकाशित गरेको किताबमा शिवको मूर्ति नेपालको पहिचान रहेको जिकिर गरेको र नेपाललाई फिर्ता गर्नुपर्ने उल्लेख गरिएको थियो। सङ्ग्रहालयका प्रेसिडेन्टले आफूहरूले नेपालीलाई मूर्ति फिर्ता गरेकोमा खुसी व्यक्त गरेका छन्। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पितृपक्षको चतुर्दशी श्राद्ध आज। पितृप्रति श्रद्धा प्रकट गर्नका लागि हिन्दू संस्कारमा 16 श्राद्धको निकै महत्त्व रहेको। आजको दिन जसको दुर्घटना, हत्या, आत्महत्या, शस्त्रद्वारा अकाल मृत्यु भएका परिजनहरूको श्राद्धका लागि उपयुक्त मानिने। यस तिथिका दिन श्राद्ध गर्नाले पितृहरूलाई शान्ति प्राप्त हुने मान्यता। पितृहरूको श्राद्ध, तर्पण आदिका साथ श्रद्धा तथा सम्मान गरेमा घरमा सुख, शान्ति तथा समृद्धि प्राप्त हुने विश्वास। आज विश्व शिक्षक दिवस।
संयुक्त राष्ट्रसङ्घ र राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्घ युनेस्को आह्वानमा सन् 1994 देखि हरेक वर्ष अक्टोबर 5 तारिकमा यो दिवस मनाउने गरिएको। नेपालमा पनि शिक्षकहरूले आफ्नो हक अधिकारको पक्षमा आवाज उठाउँदै यो दिवस मनाउने गरेका। आजको दिन गुणस्तरीय शिक्षा प्रदान गरेर विद्यार्थीहरूलाई स्थानीय एवं अन्तर्राष्ट्रिय समाजको विभिन्न क्षेत्रमा योगदान पुर्याउने शिक्षकको सम्झना र सम्मान गरिने। प्रख्यात शिवको मूर्ति अमेरिकी सङ्ग्रहालयले नेपाललाई फिर्ता। अमेरिकी सङ्ग्रहालयमा सन् 1995मा राखिएको उक्त मूर्तिको लम्बाइ 13 इन्च रहेको। सङ्ग्रहालयका प्रेसिडेन्टले आफूहरूले नेपालीलाई मूर्ति फिर्ता गरेकोमा खुसी व्यक्त। नेपाली प्रख्यात लेखक लैनसिंह वाङदेलले प्रकाशित गरेको किताबमा उक्त मूर्ति नेपालको पहिचान रहेको जिकिर गर्दै नेपाललाई फिर्ता गर्नुपर्ने उल्लेख गरिएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाद भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनु।